समाजवाद र साम्यवाद, यी दुई शब्द सुन्ने बित्तिकै हैन धेरैको मनमा अनेक कुरा खेल्छन्। कहिलेकाहीँ त उस्तै उस्तै पो हुन् कि जस्तो पनि लाग्छ। आज हामी यही विषयमा अलि गहिरिएर कुरा गरौँ न। हामीसँग समाजवाद र साम्यवाद भिन्नता र तुलना भन्ने एउटा सामग्री छ। हाम्रो कोसिस चाहिँ के रहन्छ भने यही सामग्रीलाई आधार मानेर यी दुई विचारधाराका आधारभूत भिन्नता के के हुन् त, उनीहरूको सोचाइ, लक्ष्य, काम गर्ने तरिका अनि इतिहासमा कस्तो असर देखियो, यिनै कुरा केलाउने। समानताको कुरा त दुवैले गर्छन् जस्तो लाग्छ, तर त्यो समानतासम्म पुग्ने बाटो अनि उनीहरूले देखेको सपना चाहिँ निकै फरक छ क्यारे। ल सुरु गरौँ है त। समाजवादबाटै थालौँ न। यो स्रोतले समाजवादलाई कस्तो भन्छ भने यो यस्तो आर्थिक सामाजिक प्रणाली हो जहाँ चाहिँ नि सामाजिक न्याय, सबैलाई बराबर अवसर अनि सम्पत्तिको ठिक ढङ्गले बाँडफाँड होस् भन्नेमा जोड दिन्छ। मुख्य चुरो कुरो चाहिँ उत्पादनका ठूला साधनहरू, अब ठूला उद्योग, जमिन, खानी होला, त्यो व्यक्तिको हातमा मात्रै नभएर कि समाजको कि राज्यको स्वामित्व वा नियन्त्रणमा हुनुपर्छ भन्ने रहेछ। यसको पछाडिको आइडिया चाहिँ त्यो एकदमै नाफा मात्रै कमाउने र शोषण गर्ने काम कम होस् अनि आम मान्छेको भलो होस् भन्ने।
हो, र यो स्रोतले एउटा चाखलाग्दो कुरा के देखाउँछ भने साम्यवाद चाहिँ यही समाजवादकै जगमा टेकेर अझ पर, अझ अगाडि जान खोज्ने विचार हो। भनौँ न, समाजवादकै एउटा अलि चरम या अन्तिम रूप जस्तो। साम्यवादको सपना त झन् ठूलो पो देखिन्छ, वर्ग नै नभएको, पछि गएर राज्य नै नचाहिने अनि निजी सम्पत्ति भन्ने चिजै नहुने समाज बनाउने रे। स्रोतले कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सको नाम लिएको छ, जसले इतिहास भनेकै वर्ग सङ्घर्ष हो, मतलब हुने र नहुने, मालिक र मजदुर बीचको लडाईँ भनेर व्याख्या गरे। उनीहरूको तर्क के थियो भने यो लडाईँ अन्त्य गर्न पुँजीवादी व्यवस्थालाई जरैदेखि उखेल्नुपर्छ, त्यसका लागि क्रान्ति नै चाहिन्छ।
ए, भनेपछि समाजवाद अलि सुधारको बाटो खोज्ने जस्तो, साम्यवाद चाहिँ पुरै उथलपुथल नै गर्नुपर्छ भन्ने। यो लक्ष्य र दृष्टिकोणको फरकलाई अझै खोलौँ न त।
एकदम। समाजवादले धेरैजसो अहिले चलिरहेको पुँजीवादी व्यवस्थाकै राम्रा कुरा लिने, नराम्रालाई चाहिँ सुधार्दै जाने बाटो खोज्छ। जस्तो यो स्रोतले प्रश्न पारे अनुसार समाजवादी सोचमा बजार त रहन्छ, मान्छेले आफ्नो व्यापार व्यवसाय गर्न पाउँछन्, तर राज्यले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। कसरी? अब सामाजिक सुरक्षा दिएर, जस्तै सबैलाई स्वास्थ्य सेवा, शिक्षा अनि कोही बेरोजगार हुँदा वा बुढेसकालमा सहयोग, काम गर्ने घण्टा तोक्ने, न्यूनतम तलब तोक्ने। यहाँ कस्तो भने व्यक्तिको स्वतन्त्रता पनि होस् तर समाजप्रतिको दायित्व पनि होस् भन्ने खोजिन्छ। निजी क्षेत्र रहोस्, तर त्यसले गर्दा धेरै असमानता बढ्यो भने राज्यले हस्तक्षेप गरेर मिलाउने भन्ने सोच हो।
यो त सुन्दाखेरि धेरै हदसम्म त्यो लोक कल्याणकारी राज्य, वेलफेयर स्टेट जस्तो भयो हैन त? कति युरोपेली देशहरूमा देखिन्छ नि यस्तो।
हो, धेरै मिल्छ। तर साम्यवादको बाटो त एकदमै फरक छ। स्रोतले केमा जोड दिन्छ भने साम्यवादले पुँजीवादमा सुधार हुन सक्छ भन्ने नै मान्दैन, यसलाई त पुरै फाल्नुपर्छ भन्छ। यसको परिकल्पना कस्तो छ भने मजदुर वर्ग एकजुट हुने, क्रान्ति गर्ने अनि त्यो पुँजीपति वर्गको सत्ता पल्टाइदिने। त्यसपछि सर्वहारा वर्गको अधिनायकत्व, मतलब मजदुर वर्गको शासन स्थापना गर्ने। त्यो शासनको काम चाहिँ के भन्दाखेरि पुँजीवादी सोच र वर्गका बाँकी अवशेषहरूलाई खत्तम पार्ने। अनि जब वर्ग नै हुँदैन, शोषण नै हुँदैन, तब त मान्छेलाई नियन्त्रण गर्न राज्य पनि चाहिँदैन, राज्य आफै बिस्तारै ओइलाएर जान्छ भन्ने एउटा मार्क्सवादी सिद्धान्त छ। यो त निकै नै भनौँ न महत्वाकांक्षी र पुरै परिवर्तन ल्याउने सोच भयो। यसले आफ्नो लक्ष्य पाउन बल प्रयोग वा हिंसात्मक क्रान्तिलाई पनि ठिकै मान्न सक्छ।
सिद्धान्तमा त राज्य नै नचाहिने तहको समानताको कुरा सुन्दा त कस्तो आदर्शवादी लाग्ने, तर व्यवहारमा कसरी लागू गर्ने त? कार्यान्वयनको पाटोमा के भन्छ स्रोतले?
ओ, यहाँनिर चाहिँ एकदम ठूलो फरक देखिन्छ। स्रोतले के प्रश्न पार्छ भने समाजवाद, खास गरी लोकतान्त्रिक समाजवाद चाहिँ चुनावबाटै शान्तिपूर्ण तरिकाले नै लागू हुन सक्छ। युरोपका धेरै देशहरू यसका उदाहरण हुन्। त्यहाँ समाजवादी वा सामाजिक लोकतान्त्रिक पार्टीहरू चुनाव जितेर सरकारमा जान्छन्, आफ्ना नीति लागू गर्छन्। त्यहाँ त अरू पार्टी पनि हुन्छन्, प्रतिस्पर्धा हुन्छ, नागरिक स्वतन्त्रता, मानवाधिकारको सम्मान गरिन्छ। मतलब समाजवाद लोकतन्त्रसँगै हिँड्न सक्ने रहेछ।
तर साम्यवादको इतिहास हेर्दा अलि फरक चित्र देखिन्छ होइन र?
हो, एकदमै।
स्रोतले यसमा प्रष्टै भनेको छ कि 20औं शताब्दीमा जहाँ जहाँ साम्यवाद लागू गर्ने भनेर प्रयास भयो नि, अब सोभियत सङ्घ भयो, चीन, भियतनाम, क्युबा, उत्तर कोरिया, त्यहाँ व्यवहारमा कस्तो देखियो भन्दा एउटै पार्टीको तानाशाही व्यवस्था, कम्युनिस्ट पार्टीबाहेक अरू दललाई निषेध गर्ने, सरकार र पार्टी एउटै जस्तो हुने, नागरिकले के सोध्छन् के बोल्छन् भन्नेमा कडा नियन्त्रण अनि विपक्षीलाई सिद्ध्याउने जस्ता कुराहरू देखिए। सिद्धान्तले जतिसुकै राम्रो आदर्श देखाए पनि व्यवहारमा चाहिँ शक्ति एउटै पार्टी वा कहिलेकाहीँ त एउटै नेताको हातमा थुप्रियो र मानवाधिकार मिचिएका गम्भीर घटनाहरू भए। स्रोतले यसलाई सिद्धान्त र व्यवहार बीचको ठूलो खाडोल भनेर देखाएको छ।
हो, यो त निकै गम्भीर कुरा भयो। सिद्धान्त एकातिर, व्यवहार अर्कैतिर। अब अर्थतन्त्र र सम्पत्तिको अवधारणातिर लागौँ। यहाँ पनि पक्कै फरक होला नि?
अवश्य। समाजवादले सामान्यतया मिश्रित अर्थतन्त्रको कुरा गर्छ। स्रोतले के भन्छ भने यसमा निजी सम्पत्ति र निजी व्यवसायको अस्तित्वलाई स्वीकारिन्छ। मान्छेले आफ्नो उद्यम गर्न पाउँछन्, बजारले पनि काम गर्छ। तर अर्थतन्त्रका केही महत्त्वपूर्ण क्षेत्रहरू जस्तो ऊर्जा, सञ्चार, यातायात अनि स्वास्थ्य, शिक्षा जस्ता आधारभूत सेवा, यिनीहरू कि त राज्यकै स्वामित्वमा हुन्छन् कि त राज्यको कडा नियमनभित्र हुन्छन्। उद्देश्य के त भन्दा यी अत्यावश्यक सेवाहरू नाफा कमाउन मात्रै नभएर सबै नागरिकसम्म पुगुन् भन्ने हो। अनि अर्को कुरा, प्रगतिशील कर प्रणाली हुन्छ। धनीबाट बढी कर लिने र त्यो पैसा सामाजिक कार्यक्रममा खर्च गर्ने।
ए, भनेपछि निजी क्षेत्र पनि रहने भयो, राज्यको भूमिका पनि बलियो हुने भयो। अनि साम्यवादमा चाहिँ के हुन्छ त?
साम्यवादको त एकदमै आधारभूत सोच नै निजी सम्पत्ति हुनु हुँदैन भन्ने हो। स्रोतका अनुसार यो विचारधारामा उत्पादनका सबै साधनहरू, जमिन, फ्याक्ट्री, औजार, खानी कुनै व्यक्तिको वा कम्पनीको हुँदैन, सिङ्गो समाजको साझा सम्पत्ति हुन्छ। सामूहिक स्वामित्व, कसैले व्यक्तिगत नाफा कमाउने भन्ने नै भएन। आदर्श त के छ भने हरेकले आफ्नो क्षमता अनुसार काम गर्ने, हरेकलाई उसको आवश्यकता अनुसार वितरण गर्ने। स्रोतले यो चर्चित नारालाई उल्लेख गर्दै भन्छ कि यसले पूर्ण समानताको कल्पना गर्छ, जहाँ कसैले कसैको श्रम शोषण गर्न नपाओस्। तर खै यो लागू गर्न कति गाह्रो रहेछ भन्ने त व्यवहारले देखायो नि।
हो त नि। व्यवहारकै कुरा गर्दा इतिहासमा कहाँ कस्तो भयो, त्यसको असर कस्तो देखियो, यसमा स्रोतले के कस्ता उदाहरण दिन्छ, समाजवाद कहाँ सफल भयो, कहाँ अलि भएन, साम्यवादको नतिजा के रह्यो?
समाजवादको हकमा स्रोतले विशेष गरी स्क्यान्डिनेभियन देशहरू नर्वे, स्विडन, डेनमार्क, फिनल्यान्डलाई सफल उदाहरण मानेको छ। यिनलाई सामाजिक लोकतन्त्रको मोडेल भन्छन्। यहाँ के छ त? लोकतन्त्र छ, मानवाधिकार छ, बजार अर्थतन्त्र पनि छ, तर सँगसँगै राज्यले एकदमै बलियो सामाजिक सुरक्षाको व्यवस्था गरेको छ। निशुल्क वा एकदमै सस्तो गुणस्तरीय शिक्षा र स्वास्थ्य, राम्रो बेरोजगारी भत्ता, पेन्सन, बच्चा हेरचाहको सुविधा, यी सबै छन्। कर त निकै बढी छ, तर त्यसको बदलामा जनताले राम्रो सार्वजनिक सेवा पाएका छन्, जीवनस्तर पनि उच्च छ। यहाँ समाजवाद र पुँजीवादका तत्त्वहरूलाई मिलाएर भनौँ न एक किसिमको सन्तुलन खोजिएको देखिन्छ।
यो त निकै राम्रो मोडल सुन्यो। साम्यवादको अनुभव चाहिँ कस्तो रह्यो त? अलि फरक होला है?
साम्यवादको अनुभव त निकै फरक र जटिल रह्यो। स्रोतले सोभियत सङ्घ, माओकालीन चीन, पूर्वी युरोपका देशहरू, क्युबा, उत्तर कोरिया आदिको बारेमा बताएको छ। यी देशहरूमा साम्यवाद लागू गर्ने क्रममा केही सकारात्मक कुरा पनि भए होलान्, जस्तो साक्षरता बढ्यो होला, आधारभूत स्वास्थ्यमा पहुँच बढ्यो होला, औद्योगिकरणमा जोड दियो होला, तर समग्रमा हेर्दाखेरि नकारात्मक पक्ष नै बढी देखिएको स्रोतको विश्लेषण छ। स्रोतले औँल्याएका मुख्य समस्याहरू के हुन् भने राजनीतिक स्वतन्त्रता पुरै खत्तम, एउटै पार्टीको तानाशाही, नागरिकमाथि राज्यको एकदमै धेरै नियन्त्रण र निगरानी, के सोच्ने के बोल्ने भन्नेमा बन्देज।
अनि आर्थिक पाटो नि, त्यो सबैलाई आवश्यकता अनुसार भन्ने आदर्श चाहिँ व्यवहारमा कतिको सफल भयो त?
आर्थिक पाटोमा पनि ठूलै समस्या देखियो। केन्द्रीय योजना प्रणाली थियो, मतलब सरकारले नै के कति उत्पादन गर्ने, मूल्य कति राख्ने भनेर सब तय गर्थ्यो। त्यसले बजारमा के माग छ, कति आपूर्ति गर्नुपर्छ भन्ने राम्ररी बुझ्न सकेन क्यारे। स्रोतले यसका कारणले गर्दा सामानको अभाव हुने, गुणस्तर घट्ने, उत्पादनमा नयाँपन नआउने र समग्रमा अर्थतन्त्र नै सुस्त हुने जस्ता समस्याबारे उल्लेख गरेको छ। मान्छेलाई काम गर्न त्यो जाँगर पनि कम भयो होला, किनभने व्यक्तिगत फाइदा त केही थिएन। अन्तत सोभियत सङ्घ नै टुट्नु, चीनले पनि बिस्तारै बजार अर्थतन्त्र अपनाउँदै जानु जस्ता घटनाले त्यो साम्यवादी आर्थिक मोडल व्यवहारमा असफल भयो कि भन्ने देखाउँछ। स्रोतले के निचोड निकालेको छ भने सिद्धान्तमा जतिसुकै राम्रो देखिए पनि त्यो मानवीय स्वभाव, स्वतन्त्रताको चाहना अनि आर्थिक प्रोत्साहनको जटिलतालाई यसले राम्ररी सम्हाल्न सकेन।
यो सबै विश्लेषण सुन्दा त साँच्चै समाजवाद र साम्यवाद नाम उस्तै उस्तै लागे पनि यिनीहरूको चरित्र र परिणाममा त आकाश पातालकै फरक रहेछ। त्यसो भए यो स्रोतको समग्र सन्देश वा निचोड चाहिँ के हो त?
हो, सारमा हेर्दाखेरि स्रोतले के देखाउन खोजेको छ भने दुवै विचारधारा समानता र शोषण अन्त्य गर्ने लक्ष्यबाटै आएका हुन्। तर समाजवाद तुलनात्मक रूपमा अलि बढी लचिलो, व्यावहारिक र लोकतान्त्रिक मूल्य मान्यतासँग मिल्न सक्ने देखियो। यसले पुँजीवादलाई पुरै फ्याँक्ने भन्दा पनि त्यसका नराम्रा पक्षलाई नियन्त्रण गर्ने, सुधार्ने बाटो लियो, जसले गर्दा यो विभिन्न रूपमा जस्तो लोकतान्त्रिक समाजवाद, सामाजिक लोकतन्त्र आज पनि संसारका धेरै देशमा सान्दर्भिक छ। यो अलि सुधारवादी धार भयो।
अनि साम्यवाद चाहिँ?
साम्यवाद चाहिँ एकदमै क्रान्तिकारी, आदर्शवादी अनि कठोर धारको रूपमा देखियो। स्रोतको विश्लेषण अनुसार यसको त्यो वर्गै नभएको, राज्य नै नभएको समाजको सपनाले करोडौं मान्छेलाई तान्यो त, तर त्यसलाई व्यवहारमा उतार्दा प्राय तानाशाही, मानवाधिकार हनन र आर्थिक समस्याहरू आए। सैद्धान्तिक आकर्षण एकातिर, तर व्यवहारिक परिणाम अर्कोतिर ठूलो विरोधाभास देखियो। त्यसैले होला आज संसारमा त्यो पुरानो शैलीको साम्यवादी शासन भएका देशहरू औँलामा गन्न सकिनेछन् र तीमध्ये धेरैले पनि आर्थिक प्रणालीमा परिवर्तन ल्याइसकेका छन्।
प्रष्ट भयो। समाजवादले सुधार खोज्यो, लोकतन्त्रसँग मिल्न सक्यो। साम्यवादले क्रान्ति नै रोज्यो, तर व्यवहारमा धेरैजसो तानाशाही आयो। अर्थतन्त्रमा पनि समाजवादले मिश्रित बाटो लियो, साम्यवादले पुरै राज्य नियन्त्रण खोज्यो, जुन खासै सफल भएन।
एकदम सही। तपाईँले राम्रोसँग संक्षेपमा भन्नुभयो। स्रोतले केलाएका मुख्य भिन्नताहरू यिनै हुन्।
आजको यो छलफलले समाजवाद र साम्यवाद बारेका धेरै भ्रमहरूलाई चिर्न केही मद्दत गर्यो होला भन्ने आशा छ। हामीले हेर्यौं कसरी समानताको एउटै लक्ष्य भए पनि बाटो, तरिका र नतिजा कति फरक हुन सक्दा रहेछन्।
अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ, जुन यो स्रोतले पनि घुमाउरो पाराले उठाएको छ जस्तो लाग्छ। के समानता ल्याउने नाममा व्यक्तिको स्वतन्त्रतालाई पुरै दबाउनु ठिक हो? वा अर्कोतिर व्यक्तिको असीमित स्वतन्त्रताले ल्याउने त्यो चरम असमानता चाहिँ ठिक हो त? यी दुई कुरा, समानता र स्वतन्त्रता बीचको सही सन्तुलन चाहिँ कहाँनेर होला? सायद हरेक समाज र समयले यो सन्तुलन आफै खोज्नुपर्छ होला। कुनै एउटा विचार मात्रै सधैँ र सबै ठाउँमा सही नहुन पनि सक्छ। यो प्रश्नमा अझै सोच्न सकिन्छ।